बाउनै छैन।
Rolling down the boulevard, sun hitting my shades. Riding low and slow, this vibe never fades. Palm trees dancing in the hazy sunlight glow. West Coast rhythm, let the good times flow. Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease. From the hills to the shore, ain't no second guessing. In these Cali streets, we count every blessing.
नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी पूजा गर्न जाँदैछौँ मन्दिर। चाहिँ हाम्रो चाल्सा महाभारीको मन्दिर हो, गाउँमै छ यो मन्दिर चाहिँ। अन्त हामी यहाँनिर सबै रेडी बनाएर है जाँदैछौँ। दुध पानी जे जे पनि चाहिन्छ सामानहरू चढाउने लगेर गइरहेको छौँ। अनि यहाँ चाहिँ सबै रेडी भएछ, रेडी गर्नुभएको रहेछ दाजु दिदीहरूले। तर बाहुन चाहिँ आइपुग्नु भएको छैन।
ए, बाहुनहरू अहिले सबै लाज हुन्छ नि त पढ्नु, अनि अहिले पाउनै पाउँदैन।
लाज हुन्छ अरे।
अनि हुनु पनि अन्त कस्तो खिल्ली गर्छन् नि बाहुनहरूलाई। टपरे के के भने अनि छोडिदिएको छन् अहिले, होइन? बाहुनै छैन।
नभ्याउने अरे त।
ए भाइ,
साथीहरू, अब बाहुन त ढिलो आइपुग्नुहुन्छ अरे, अनि हामी त अब घर फर्किँदैछौँ यहाँबाट। अब बेलुका आउने भनेर प्रसादहरू चाहिँ चढाएर अनि घर फर्क्यौँ हामी चाहिँ। अन्त यता दिदीले भन्नुभयो, एकछिन मेरो घरमा जाउँ न है चिया खानु भन्नुभयो। अनि हामी चाहिँ त्यहाँनिर एकछिन चिया खानु गयौँ। यहाँ चाहिँ नानीले साइकल चलाउँदैछ। त्यो नानी चाहिँ दिदीको नानी हो। यहाँ कुकुरले फेरि भुकेर भुकेर नयाँ मान्छे देखेर। यहाँ चाहिँ यसरी मजाले प्लान्टहरू पनि लगाउनु भएको रहेछ। अन्त अब दिदीले चाहिँ चिया बनाउनु हुँदैछ, हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। बाहुन बाजे पनि आइहाल्नुहुन्छ भन्दै थियो, त्यही भएर हामी एकछिन चिया खानु बसेको। दिदी पनि बसिरहनु भएको छ यहाँ चाहिँ।
तिनीहरू त पहिला जान्छ भन्दै थियो, यहाँ जन्ती आउँछ अरे।
त्यसको कुरा गरेको होइन हौ मैले, मूर्तिकोहरू पनि जान्छ अरे त।
यहाँ चाहिँ हामी एकछिन गफ गऱ्यौँ।
श्यामाको छोरा बुहारीहरू, त्यो बुहारी चाहिँ हाम्रो आफ्नो हो।
यहाँ चाहिँ नानीहरूले टाइम पास गर्यो यहाँ चाहिँ।
अन्त ऊ चाहिँ
Tummy, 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 tummy. Tummy, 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 tummy. राख्नु न चाहिँ। साथीहरू, बाहुन पनि आइपुग्नु भयो अरे। हामीले चाहिँ अब खबर पायौँ, फोन गर्नुभयो बहिनीले। हामी आइपुग्यौँ मन्दिरमा। यहाँ चाहिँ रेडी गर्नुहुँदै रहेछ दाजुले।
तिनवटा हो नयाँ।
यहाँ चाहिँ अब अलिक टाइम लाग्ने रहेछ मिलाउनु, पूजाको सामान मिलाउनु। अन्त हामी यहाँ बसिरहेको छौँ। बाहुन बाजेले चाहिँ भित्र मिलाउनु रहेछ। पहिला चाहिँ बहिनीले यहाँनिर हामीलाई पञ्चामृत अरे, यो के भन्छ, गाईको गौत त्यो दिनुभयो। अनि हामीले चाहिँ गाईको गौतहरू पहिला चोख्यौँ। अन्त अब पूजा पनि सुरु भयो। अनि हामी यहाँ पूजामा बसिरहेछौँ।
छैन नि हाम्रो। ए भइहाल्यो।
खाए? कसैले खाएन यो खाए? म पनि चाहिन्छ उहाँलाई।
अन्त निकालिदिनु।
गएको त लिनु।
होइन, भन्नुहोस् होइन कि मै नै पण्डित त मेरै घरमा पूजा हुँदा मै नै हात हालिन्छु त्यो सबैको त्यस्तै परेपछि नि। ल, द्रव्य दक्षिणा पैसा। हरि ओम श्री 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 सन्ध्या बहुरात्रि पार्थिव नेत्राणि रूप श्री व्यक्तमै स्नान खाण मम्मै खाण सर्वलोकमै खाण। अब हातमा उठाएर ध्यान गरेर दुईटा लिएर त्यही दियो राख्नु कि एउटा दियो राख्नुहोस्, अनि त्यहाँ वरिपरि रोटी राखिदिनुहोस्। स्वस्तिक बनाउँदा पनि हुन्छ उयोले फुल उयो चन्दनले। अनि यहीँबाट लिएर जानुपर्छ है।
यो सबै प्रसादहरू पनि रेडी भइसक्यो। यहाँनिर सेलरोटी पनि पोल्नु भएको रहेछ भक्कु।
त्यतैबाट।
त यो हाम्रो चाहिँ सेलरोटी हुनुपर्छ पूजातिर हो।
यहाँ राख्नु।
साथीहरू, म चाहिँ अब घर पनि आइपुगेँ है। यहाँनिर सब्जी बनाउनु पऱ्यो भट्टाभट्टी। अब भोक पनि लागेको छ व्रत बसेर। अन्त म चाहिँ यहाँ सब्जी बनाउनु लागि थाकेर घरतिर गएको हो।
शिवरात्रिले गर्दा सब्जी पाकेको छ। र साथीहरू, भिडियोमा कमेन्ट, लाइक, सब्सक्राइब नयाँ हुनेहरूले शेयर पनि गरिदिनु नबिर्सिनु होला।
साथीहरू, पुरा थाकेँ अब आज चाहिँ।
ल साथीहरू, आज चाहिँ पुरा थकाइ भयो हो व्रतमा बसेर हो।
व्रत बसेर
अनि जिउ पनि लालाक लुलुक हुन आँटिसक्यो।
म बनाउँदा चाहिँ ढिलो हो।
अब चाहिँ म तपाईँहरूलाई गुड नाइट भन्दैछु।
पनि त अब आज नै यति
अब नेक्स्ट भिडियोमा भेटौँ होला। Bye bye, thank you so much.